अहिले सरकारमा हुनेहरूले सुशासन भनेको केपी ओली र रमेश लेखकलाई गिरफ्तार गरेर थुन्नु भन्ने बुझेका छन् र त्यसका निम्ति जेनजीहरूलाई सङ्गठित गर्ने, जेनजीहरूको मागपत्र लेखिदिने, जेनजीहरूलाई बोलाएर मागपत्र पढाउने, जेनजीहरूका हातमा मागपत्र थमाइदिने, जेनजीहरूको डेलिगेसन बोलाउने, डेलिगेसन भेट्ने र सञ्चारकर्मीहरूका अगाडि डेलिगेसन आयो, जेनजीहरूले सरकारलाई दबाब दिए, ल के गरौँ भनेर सरकार त एकदमै दबाबमा पर्यो जेनजीहरूको भन्ने एउटा आर्टिफिसियल ड्रामा तयार गर्ने। अहिले जो गरिराख्नु भएको छ उहाँ, अस्तिका दिन मैले हेरेको थिएँ जेनजीहरूको डेलिगेसन मागपत्र, मलाई समेत मागपत्र कसले ड्राफ्ट गरेको थाहा छ, कसले ड्राफ्ट गरेको मागपत्र, कहाँ मागपत्र ल्याएर जेनजीहरूलाई पढाइदिएको पनि थाहा छ, को अर्गनाइजर भइरहेको छ त्यो पनि थाहा छ। जे होस्, एउटा तमासा हो यो। हामीले बिना पैसा यो तमासा हेर्न पाएका छौँ अहिले। यो असंवैधानिक सरकारको तमासा, कलाविहीन नाटक भन्छ नि, नाटकमा अलिकति कला भएन भने भद्दा हुन्छ। कलाविहीन नाटक यो हामी हेरिरहेका छौँ। जेनजी डेलिगेसन कत्रो आर्ट, रङ मिलेन क्या त्यहाँ, क्यानभास ठुलो भयो, चित्र पनि ठुलो भयो, रङ मिलेन, किनभने बनाउनेको ढङ्ग मिलेन। यसलाई भन्छ रङ्ग ढङ्ग नमिलेको भद्दा।